सहभागिता र अनुकूल ढङ्गले कसरी गर्ने, त्यसका निम्ति संविधानले संरचनागत राजनीतिक संरचनाहरू र प्रशासनिक संरचनाहरू समेत बेग्लै ढङ्गले निर्माण गर्ने व्यवस्था गरेको छ। यसै व्यवस्था अन्तर्गत अहिले हामी प्रतिनिधि सभा र प्रदेश सभा अथवा सङ्घीय संसदको मुख्य भाग प्रतिनिधि सभा जहाँ त्यसको निर्वाचन र त्यसै गरी सातवटा प्रदेश बनाएर प्रदेश प्रदेशमा सरकार बनाउने, त्यसका निम्ति प्रदेश सभाको निर्वाचन गर्ने। अब प्रदेश सभाको निर्वाचन र प्रतिनिधि सभाको निर्वाचन संसद बन्छ, जसले प्रतिनिधि सभाले सरकार बनाउँछ, कानुन बनाउन राष्ट्र प्रत्यक्ष उम्मेद्वार, प्रत्यक्ष निर्वाचन र परोक्ष समानुपातिक, त्यसबाट पनि हामी प्रदेश सभा प्रतिनिधि छान्दैछौँ। अब प्रदेशका पनि सभा र सरकारहरू बन्छन्। स्थानीय तहलाई सरकारको रूपमा हामीले परिभाषित गरिसक्यौँ र स्थानीय तहका सरकारहरू बनाइसकेका छौँ हामीले। म यहाँका आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई धन्यवाद भन्न चाहन्छु। जटिल अवस्थामा पनि एमालेका विरुद्ध घेराबन्दी हुँदा पनि यस ठाउँका जनताले अत्यन्तै सजगता सचेतनता देखाएर नेकपा एमालेलाई स्थानीय निकायमा पनि विजयी बनाउनु भएको थियो। धन्यवाद भन्न चाहन्छु म, धेरै धेरै धन्यवाद। सही निर्णय छ। अब यस निर्वाचनबाट हामीले संवैधानिक हिसाबले परिकल्पना संविधानले गरेका जुन संरचनाहरू छन् तिनीहरू यस निर्वाचनबाट पुरा गर्छौँ। त्यो पुरा गरेर मात्रै हुँदैन, त्यो त अब हुन्छ नै। निर्वाचन हुन नदिने षड्यन्त्र थियो, त्यो अब असफल भइसक्यो। निर्वाचन भयो भयो, अब त 2-4 दिन, भोलि र पर्सि 2 दिन प्रचार छ, त्यसपछि बन्द भयो अनि मतदान हुन्छ। केही केही कुनै गन्तव्य नभएका, कुनै लक्ष्य उद्देश्य नबोकेका, कसले हराएका कसले खटाएका निर्दोष नेपाली जनताको ज्यानमा खेलवाड गर्ने के हुन्छ? लटरम्म धान फल्छ कि मकै फल्छ कि सुन्तला फल्छ कि बाटो चौडा हुन्छ कि एक दुईटा बम लुकेर पड्काएर तिनका राज्य आउँछन् कि ती राजा हुन्छन् कि जनप्रतिनिधि छानिन्छन् कि के हुन्छ? केही पनि हुने होइन। कसले लगाइदियो, कसले हरायो, कसले उचाल्यो, भकुन्डो किन उफ्रिएको भन्दा अर्काले हावा हालिदियो। अब म ती तत्त्वहरूलाई पनि भन्न चाहन्छु, यति साह्रो गैर जिम्मेवार नहुनुहोस्। सबै नेपाली दाजुभाइ दिदीबहिनीहरू, निर्दोष नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई तपाईँले बम भनेको के पुतलीको खेल हो, पुतली खेलाउन हो? तपाईँले बम पड्काउने, मान्छे घाइते हुने, मान्छे मर्ने, मान्छे अङ्गभङ्ग हुने, तपाईँ खेलबाड जस्तो गर्ने, पुतली खेलाए जस्तो गर्ने, नेपाली जनतामाथि माया छैन, क्रान्तिका नाममा गफ दिने, जनता मार्ने काम गर्ने, यो उपयुक्त भएन। त्यसकारण यस्ता क्रियाकलाप बन्द गर्न म त्यो गर्नेलाई पनि भन्छु। यो किन हुँदैछ अहिले? चुनाव रोक्न खोजे सकेनन्, चुनाव हुने भयो, देश अगाडि बढ्ने भयो, सही बाटोमा देश अगाडि बढ्ने भयो, आत्तिए आत्तिएर अनि सुत्ली बम, डर देखाएको थियो, डर प्रकट गरेको। अर्का थरी छन् फेरि, अरू केही छैन, देश बनाउँछु भन्ने छैन। यस रङ्गशालामा आएर बोले भने यस रङ्गशालालाई स्तरीय आधुनिक क्षेत्रीय रङ्गशाला बनाउँछु भन्ने तिनका मुखबाट निक्लिन सक्दैन, सम्झनै छैन त्यो कुरो, गर्नै पर्ने छैन तिनीहरूलाई। तर कम्युनिस्टको सरकार बन्ने भयो, कम्युनिस्ट आयो भने अधिनायकवाद आउँछ, फेरि चुनावै हुँदैन भनेर। चुनाव नगराउने रेकर्ड जसको छ उसैले भन्छ चुनाव गराउँदैन भनेर। जसको दरबारमा बुझाउने रेकर्ड छ लोकतन्त्र, उसैले भन्छ लोकतन्त्र सिद्ध्याउँछन् भनेर। सिद्ध्याउने रेकर्ड भएकाहरूले, चुनाव नगराउने रेकर्ड भएकाहरूले, चुनाव नगराउन खोज्नेहरूले अरूमाथि आरोप लगाइरहेका छ। यो सबै हताशाको कुरा हो। देश अगाडि बढ्यो बढ्यो, चुनाव भयो भयो, अब 21 गते दोस्रो चरणको चुनाव हुन्छ। म दाजुभाइ दिदीबहिनीहरूलाई आग्रह गर्न चाहन्छु, चुनाव त हुन्छ, तर चुनावको परिणाम कस्तो हुने, को कुन बाटो, कुन निष्कर्ष यस चुनावले दिने? अब तपाईँ कतै विदेश गए, पढे, सर्टिफिकेट लिएर आए, तपाईँले एउटा कुनै कसैको सर्टिफिकेटलाई भोट हाल्ने कि देश बनाउने कर्मठ मान्छेलाई भोट हाल्ने? म तपाईँहरूलाई भन्न चाहन्छु, यो ठाउँ बनाउने मन्जु चौधरी हो। मन्जु चौधरीले योजना ल्याउनुहुन्छ, मन्जु चौधरीले कार्यक्रम ल्याउनुहुन्छ, योजना ल्याउनुहुन्छ। बजेटको चिन्ता नगर्नुहोस्। म तपाईँहरूको अगाडि उभिएर भन्दैछु, बजेटको चिन्ता नगर्नुहोस्, बजेट जति चाहियो त्यति आउँछ। यसमा अलिकति पछाडि जाउँला। अहिले म त्यसभन्दा अगाडि यति बेलाको राष्ट्रिय राजनीतिको कुरा गर्न चाहन्छु। अब सरकार त बन्छ नै चुनाव भएपछि। कस्तो सरकार? कसैको बहुमत नआएको, कमजोर, विभिन्न तत्त्वले दुनियाँले खेल्न खेलाउन सक्ने त्यस्तो सरकार बनाउने कि अत्यन्त सुदृढ बहुमतको दह्रो सरकार बनाउने? अब दह्रो सरकार बनाउनु पर्छ सुदृढ बहुमतको। अब अर्को बहुमत कस्तो? तपाईसँग राम्रो नरिवल छ भने नरिवल महत्त्व बुझेको काटेर खाने जान्नेलाई दिनुभयो भने त त्यसले काटेर खान्छ, मजै होला, राम्रै होला। बाँदरका हातमा दियो भने नेपालीमा के भन्छ? बाँदरका हातको नरिवल एकछिन खेलाएर फ्याँक्छ। 15 सालमा नेपाली कङ्ग्रेसले 2/3 ल्यायो, 1.5 वर्ष सरकार चलाएन। 2/3 ल्याएर के गर्ने? 46 सालमा हामीले आन्दोलन गरेर बहुदलीय व्यवस्था ल्यायौँ। बुढाबुढीलाई गोली हानेर मार्छन् कम्युनिस्ट आए भने के भने जग्गा जमिन खोसेर लान्छ, यो गर्छ, धर्म मान्न दिँदैन, अनेक भ्रम फिजाए, जनता अल्मलियो। काङ्ग्रेसको पो बहुमत आइराख्यो। 48 सालमा काङ्ग्रेसको बहुमत आयो, भयो के 5 वर्ष टिक्यो, 4 वर्ष पुग्यो, 4 वर्ष पुगेन गयो। त्यस्तालाई बहुमत दिएर के गर्ने? नेपाली जनता फेरि अल्मलिए, फेरि छकिए, फेरि झुकिए जनता। 56 सालमा काङ्ग्रेसले फेरि बहुमत ल्यायो। यो त देश बनाउँछन् कि क्या हो जनताले? एमाले फेरि सङ्गठित भएर आयो भने बहुमत ल्याउँछ। बरु चुनाव नगराउने, दरबार लगेर बुझाउने। अहिलेकै प्रधानमन्त्री शेरबहादुर देउवाजी नेपाली काङ्ग्रेसको सभापति उहाँ नै हो, लगेर पिता तुल्य महाराजधिराज भन्दै, मेरो अभिभावक भन्दै लगेर बुझाइदिनु भयो। उहाँ नै होइन बुझाउने। यस्ताका हातमा बहुमत दिएर गर्नुहुन्छ के? के हुन्छ? त्यसकारण अब गल्ती गर्नु हुँदैन। त्यस प्रकारको देखिसक्यो। 3 पल्ट शानदार बहुमत आयो काङ्ग्रेसको, ह्याट्रिक फेल। एकपल्ट, दुईपल्ट, 3 पल्ट फेल। काम के गर्छ? राष्ट्रियता भन्ने बित्तिकै झस्याङ्ग हुन्छ काङ्ग्रेस। राष्ट्रियता भनेपछि सातो जान्छ। राष्ट्रियता भन्ने शब्द भन्दा, राष्ट्रिय हितका कुरा गर्दा, हाम्रो सार्वभौम सत्ताको कुरा गर्दा, हाम्रो स्वाधीनताको कुरा गर्दा, हाम्रो भौगोलिक अखण्डताको कुरा गर्दा, हाम्रो ऐतिहासिक स्वाधीनताको गौरव गाथा गाउँदा अथवा हाम्रो स्वाभिमानको कुरा गर्दा अरू कोही रिसाउँछ कि भनेर थर्कमान हुन्छ, पलाकपुलुक हेर्छ काङ्ग्रेस। त्यस्तो काङ्ग्रेसले बहुमत पाएर के होला? लोकतन्त्र उनले भन्ने कुरा हो, गर्ने काम लुटतन्त्र हो काङ्ग्रेसले। 48 सालमा काङ्ग्रेसले बहुमत ल्यायो, बहुमत ल्याएर गर्यो के काङ्ग्रेसले? धन्न यो हामीले जोगायौँ यो उदयपुर सिमेन्ट कारखाना, लेनदेन गर्न आँटिहालेको थियो, हामीले बचायौँ, एउटा बाँकी छ। 38वटा उद्योगहरू बेच्यो, खायो र उद्योगहरू खोल्नुपर्ने, रोजगारीका अवसर सिर्जना गर्नुपर्ने, युवाहरूलाई देशमा काम लगाउनु पर्ने, त्यतापट्टि होइन, उसले उद्योग बेच्ने, उद्योग समाप्त पारिदिने, हाम्रा युवाहरू म्यान पावर कम्पनी खोलेर विदेशमा पठाउने। आज 40 लाखभन्दा बढ्ता युवाहरू विदेशमा छन्। नेपाली कङ्ग्रेसको काम त्यही हो, अरब पठाउने। अब त मेडिकल कलेज खोल्न नपाइने, यहाँ अस्पताल खोल्न नपाइने, विश्वविद्यालय खोल्न नपाइने, इन्जिनियरिङ क्याम्पस खोल्न नपाइने, कृषि क्याम्पस खोल्न नपाइने, प्राविधिक शिक्षा दिन नपाइने, किनभने बाहिर विद्यार्थी पठाएर, रकम बाहिर पठाएर त्यसको कमिसन नत्र त आउँदैन। किन नपाइने नत्र नेपालमा पढाउन? यस प्रकारले नेपाली कङ्ग्रेस के गरिरहेछ? लोकतान्त्रिक अभ्यासमा लोकतन्त्र हामीले प्राप्त गरेको लोकतन्त्रलाई सुदृढ बनाउन।